जय भोलेनाथ, जय शम्भु। कुन राशिको आयु कति वर्ष हुन सक्छ, कुन राशि भएको व्यक्तिको मृत्यु कति वर्षमा हुन सक्छ, यसैको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। देश विदेशबाट भिडियो हेर्ने सम्पूर्णप्रति विशेष सम्मान पनि छ। हजुरको आयु कति छ? हजुरलाई के लाग्छ? म 50 वर्ष बाँच्छु कि म 15 वर्ष बाँच्छु कि म 75 वर्ष बाँच्छु कि, के लाग्छ? तर लागेर त हुँदैन, किनकि बाँच्न त 500 वर्ष पनि लाग्ला कतिलाई, कतिलाई फेरि अहिले भर्खरै पनि मर्न मन लाग्छ र आत्महत्या गरिरहेका हुन्छन्। कतिलाई धेरै बाँच्नु पर्ने छ यो संसारमा, कतिलाई फेरि छिटै मरौँ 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 जस्तो पनि हुन्छ। त्यसैले गर्दा यो बाँच्ने भन्ने कुरा एउटा हरेक कुराहरू छन् यसमा, तर पनि राशि अनुसार मृत्यु, यसको बारेमा चर्चा गर्नेछु। अब भनौँ भने मृत्यु भनेको अब कहिले पनि बाजा बजाएर, ढोलकी बजाएर, जुत्ता पड्काउँदै आउँदैन हैन। केही सङ्केत त मर्नुभन्दा पहिला हामीलाई अवश्य पनि दिन्छन्, हरेक जीवहरूले दिन्छन्, बिरालाले दिन्छ, कुकुरले दिन्छ, कागले दिन्छ, हरेक चिजहरूले दिन सक्छ। तर मुख्य भनेको चाहिँ मुख्य त यही हो कि अब कसैको अल्पायु मृत्यु हुन्छ भने त उसको बारेमा अब राशिले केही पनि भन्दैन। कसै कसैको हुन्छ अल्पायु, अब कम उमेरमा पनि मृत्यु हुन्छ, बुढेसकालसम्म पनि धेरै बाँच्नु पनि हुन्छ। अब मृत्युको बारेमा आधिकारिकता त कसैसँग पनि छैन, तर पनि राशि अनुसार हजुरको राशिले के सम्भावित राख्छ त, हजुरको मृत्यु कतिसम्म हुन सक्छ, कतिसम्म हुने सम्भावित चिज राशिले राखेको छ, यसको बारेमा भने हामीहरू अवश्य पनि चर्चा गर्न सक्छौँ। मेषदेखि मिनसम्म म राशि अनुसार नै बताउनेछु। हजुरको राशि कुन हो कमेन्ट गर्नुहोला र हजुरको मृत्यु कति वर्षमा हुने सम्भावना छ, हजुरको आयु कति रहेछ एकपटक कमेन्ट गर्नुहोला है त। पहिलो राशि रहेको छ मेष राशि। मेषको स्वामी मङ्गल हुन्छ है, हजुरलाई थाहा छ। मेष राशि हुनेहरूको आयु एकदमै राम्रो छ हेर्नु साथीहरू, किनकि मेष राशिका साथीहरूको 75 वर्ष त आयु नै छ हैन। त्यसमा कम अल्पायु पनि हुनसक्छ, अब टाढा पनि हुनसक्छ, तर 75 वर्ष भनेको औसत आयु जस्तै हजुरका लागि धेरै बाँच्ने र हजुरको बाँचिरहने वर्ष भनेको चाहिँ 75 वर्षसम्म हजुरका लागि आयु छ। त्यसैले गर्दा हजुरले 75 वर्षको उमेरसम्म लट्ठी टेक्दै हजुरहरू बाँच्न सक्नुहुन्छ। हजुरको एउटा राम्रो आयु, मेरो दृष्टिमा चाहिँ 75 वर्ष भनेको ठिक आयु हो, किनकि अलिअलि लराङ लुरुङ गर्न सकिहालिन्छ, किनकि अब बुढापाकालाई देखेर भनेको, अनि त्यो भइसकेपछि ठिक्क हुन्छ। त्यसपछिबाट त अब फेरि बोझ भइन्छ, त्यो पनि एउटा एकदम राम्रो। तर वृष राशिको आयु कति छ? वृष राशिको अलि धेरै नै छ है, 85 वर्ष छ। वृष राशिका व्यक्तिहरू धेरै वृद्धसम्म बाँच्दा रहेछन् फेरि हैन। आयु राम्रो, एकदमै बाँचिरहने, जीवनमा चाहिँ नानातिना पलातिना देख्ने होला हैन। यस्तो खालको सम्भावना चाहिँ हजुरको छ, बाँच्ने सम्भावना जे होस् हजुरको राशिले, यदि हजुरले राशिलाई विश्वास गर्नुहुन्छ, राशिलाई मान्नुहुन्छ, आफूलाई लाग्छ कि राशि पुगे जस्तो लाग्छ, सबैलाई त पुग्दैन, अब कतिको जन्ममिति नै मिस्टेक हुन्छ हैन, उल्टो राशि हेर्नुभएको हुन्छ, चिनामा मबाट नाम आएको हुन्छ, उता सोबाट सोम प्रसाद हेर्नुहुन्छ, कर्कट राशि हेर्नुहुन्छ, अब सिंह राशि मबाट हुन्छ, अब कसैको फेरि त्यस्तो नामबाट हेर्नुहुन्छ, कतिले फेरि आइतबार जन्मेको आइते, सोमबार जन्मेको सोमे, मङ्गलबार जन्मेको मङ्गलबार मङ्गले, बुधबार जन्मेको बुधे, शुक्रबार जन्मेको शनि शुक्रे, यस्तै यस्तै पनि राख्नुहुन्छ। त्यही भएर आधिकारिक नामद्वारा नै राशि हुन्छ, उहाँहरूलाई पुग्न पनि सक्छ। अब हजुरलाई लाग्छ भने वृष राशिका लागि 85 वर्ष एकदम राम्रो आयु, कडक आयु है। ल, अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिको आयु कति छ? 85 वर्ष। मिथुन राशिको पनि एकदम सुन्दर आयु छ क्या, बाँच्न सक्ने आयु छ, एकदमै बुढेसकालसम्म नातिना पलातिनाहरू हरेक चिजहरू देखेर जिन्दगीमा मर्न पाइने सौभाग्य हजुरले लेखेर आउनु भएको छ। कर्कट राशिको पनि ठिकै हो, 70 वर्षको आयु हैन, 70 वर्षसम्म हजुरको बाँच्ने सम्भावना हुन्छ। राशिले के भन्छ भन्दा हजुरहरू 70 वर्षसम्म बाँच्नुहुन्छ भनेर चाहिँ राशिले भन्छ। यो पनि त हजुरका लागि खुसीको खबर हो। 70 वर्षसम्म बाँचिसकेपछि ठिकै हो, किनकि 60बाट माथि लाग्नु त फाइदाको हो, किनकि फाइदा 60सम्म राम्रो हैन। अब 60सम्म बाँच्नै पर्यो, 60देखि माथि त फाइदा हो, 10-15 वर्ष जति बाँचिन्छ। कर्क राशिको 70 वर्ष र सिंह राशिको 70 वर्ष। सिंह राशिको पनि एउटै छ, 70 वर्षको आयु लिएर हजुरहरू जन्मिनु भएको छ हैन। 70 वर्षसम्म हजुरहरू बाँच्नुहुन्छ संसारमा। अब श्रीमती छोराछोरी सबै कुरा देख्न पाइहाल्नुहुन्छ, नानातिना पनि देख्न पाइहाल्नुहुन्छ 70 वर्षमा। त्यही पलातीका लागि चाहिँ अलि गाह्रै पर्ला हैन, गाह्रै पर्ला। 15-16 वर्षमा नै अब छोराले छोरीले अब उडाए पार त अब के भर हुन्छ र हैन।
छिटै पनि हुन सक्छ, नत्र अब परम्परा अनुसार हेरौँ भने अब अहिले ढिला विवाह गर्ने प्रचलन छ, त्यही भएर पलाती देख्नु भनेको त एउटा सौभाग्य मात्रै हुन्छ। सिंह राशिको 70 वर्ष ठिकै हो। कन्या राशिको पनि राम्रो छ हो आयु, किनकि 84 वर्षको आयु छ हजुरहरूको। एकदमै राम्रो आयु। कन्या राशिहरूको पनि एकदम भनौँ भने आयुको अवस्था हेऱ्यो भने निकै राम्रो छ। कन्या राशिहरू धेरै लामो आयुसम्म बाँच्नुहुन्छ हैन, धेरै वर्षसम्म बाँच्ने सम्भावना राशिले बताएको छ। त्यही भएर हजुरहरू पनि मलाई के लाग्छ भन्दा सौभाग्यशाली लाग्छ। अर्को भनेको तुला राशि। तुला राशिको 85 वर्ष, 85 वर्षको आयु छ हजुरको। अब्जस्या त हजुरहरू धेरै हुनुहुन्छ, अब्जस पाउँदा पाउँदै पनि हैन धेरै पटक ठक्कर खाएर पनि यस्तो हुन्छ कि ठक्कर नपाइकन कहाँ हुन्छ र, घिउ लाग्न पनि त मदानीको चोट खानै पर्छ हैन। राम्रो चिज प्राप्तिका लागि धेरै कोसिस गर्नै पर्छ, मेहनत गर्नै पर्छ, तर अन्तिमको जित त अवश्य पनि हुन्छ। त्यही भएर तुला राशिका लागि पनि त्यस्तै छ, 85 वर्षको आयु छ, राम्रो हो। अर्को राशि रहनेछ वृश्चिक। वृश्चिकको चाहिँ 75 छ है। वृश्चिक राशिको आयु चाहिँ 75 छ, एउटा ठिकै हो। आयुको हिसाबमा 75 वर्ष बाँच्नु भनेको एउटा राम्रो आयु, सबैभन्दा राम्रो आयु। धेरै अरूको बोझ हुनु पनि परेन। अनि फेरि अर्को कुरा भनेको धेरै लतारिनु पनि परेन। अब रोग लाग्यो भने त अलग कुरा भयो, त्योतिर नजाउँ, तर मुख्य भनेको एकदमै राम्रो आयु वृश्चिक राशिको। धनु राशिको 70 ठिकै छ, कति धेरै बाँच्नु पर्यो, 70 वर्षको टक्क आयु लिएर बाँचिसकेपछि अब हुने कुराहरू सबै कुराहरू हुन्छन्, भइ नै हाल्छन् होइन। 70मा पुगिहाल्छ, टक्क वृद्धभत्ता अलिअलि खाए जस्तो गर्ने, अनि त्यसपछिबाट जानु राम्रो हुन्छ, ठिकै छ, हजुरका लागि पनि राम्रो छ। मकर राशिको चाहिँ 81 वर्षको आयु छ है। मकर राशिको राम्रो आयु छ, 81 वर्ष, 80 81 एकदमै राम्रो। अब 80 कटिसकेपछि यसो 84 गर्न पनि मिल्छ। अब 84 पूजाहरू गरेर तुलादानहरू गरेर अब बिदा हुँदा पनि राम्रो हुन्छ हजुरहरूका लागि। त्यहाँभन्दा धेरै बाँच्नु पनि गाह्रो छ। अब एउटा 84 गरेर मरौँ भन्ने त एउटा सबैको एउटा मनमा रहन्छ पनि घिड्किसो, त्यो राम्रै हो। हजुरहरूको घिड्किसो चाहिँ मेटिँदो रहेछ, यहाँभन्दा ठुलो सौभाग्यहरू के नै छ र, घिड्किसो मेटाएर अगाडि बढ्नुहोला। अनि कुम्भ राशिको चाहिँ 61 वर्षको आयु छ, 60 देखि माथि 61 वर्ष बाँच्ने सम्भावना रहन्छ हजुरहरूको। अलि कम हो होइन आयुको हिसाबले, तर मान्नेहरूका लागि राम्रो पनि हो। 60-61 वर्ष अहिलेको समयमा बाँचिसकेपछि भइहाल्यो जिन्दगीमा के छ र भन्नेहरूका लागि ठिकै छ। र मीन राशिको पनि 61 वर्षको आयु हुन्छ, हजुरहरूको पनि ठिकठाक आयु हो। 60 कटिन्छ, फाइदामा एक वर्ष बाँचिँदो रहेछ। 60 एउटा भनौँ भने परम्पराले 60 कटिसकेपछि अब 40 कटिसकेपछि आँखाले नदेख्ने, 60 कटिसकेपछि वृद्ध भइयो भन्ने कुरा पनि हुन्छ। अब पहिलाको बुढाबुढीका तुलनामा त नलागे हुन्छ, किनकि 90 वर्षका पनि तगडा भएर हिँड्नुहुन्छ, तर 60 वर्ष हामीहरू 60 वर्ष बाँच्नु भनेको निकै ठुलो कुरा हो, निकै ठुलो कुरा हो। अब अहिले नै अयाया हुँदैछौँ हामीहरू, अब त्यतिखेरसम्मको अवस्था के हुन्छ त्यो हजुरलाई पनि थाहा छ। र सामान्यतया राशिगत हिसाबको आयु चाहिँ यही हो, कसैको कम कसैको धेरै हुनसक्छ। कोही चाँडै जानुभयो भनेर फेरि मलाई डराउनु दिन चाहिँ नआउनु होला। कोही धेरै बाँच्नुभयो मैले भने भनेर किन भन्नुभयो यस्तो नभन्नु होला। यही हो एउटा हजुरको सम्भावित कुराहरू हामीले गरिरहेका हुन्छौँ। हजुरहरू स्वस्थ व्यस्त र आनन्दित रहनुहोला। जय भोलेनाथ, जय।